म इन्जिनियर हरेन्द्र चौधरी, स्ट्रक्चर इन्जिनियर पेसाले म काठमाडौँ क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको उम्मेदवार हो र म जनमत पार्टीबाट हाम्रो चुनाव चिन्ह माइक छाप, अघि हाम्रो विक्रम सरले लगायत हाम्रो डस्टबिनमा आसीन नेतागणहरूले जनमत पार्टीको एजेन्डाको बारेमा धेरै कुराहरू राखिसक्नुभयो। त्यो भएर म त्यसको दुई तिनवटा कुराहरूलाई अलिकति विस्तृत रूपमा राख्नको लागि म चाहन्छु। पत्रकार मित्र साथीहरू, यसमा जनमत पार्टीको मेन दुईवटा, यो जति एजेन्डाहरू छ त्यसको मेन दुईवटा मुख्य एजेन्डा भनेको सुरुमा सुशासन, सुशासन अन्तर्गत भ्रष्टाचार नियन्त्रण गर्ने। अहिले 33 वर्षदेखि जुन अहिले नेपालमा हाम्रो देशमा शासन गरिरहेको छ उनीहरूले पुरै भ्रष्टाचारमा लिप्त छन् र पहिला पहिलामा पैसा नदिकन सरकारी कार्यालयहरूमा पनि कुनै पनि कार्यालयमा सबै भ्रष्टाचार गर्छन्, कुनै पनि कार्यालयमा पैसा नदिकन एउटा पनि काम अगाडि बढ्दैन र ढिला सुस्ती छ। त्यो भएर जनमत पार्टीको मेन एजेन्डा नै हामीले सुशासन कसरी गर्ने, भ्रष्टाचार नियन्त्रण कसरी गर्ने, त्यसलाई गरेर जनमत पार्टीको उदय भएको हो। र यसैको क्रममा योभन्दा पहिला 2 नम्बर प्रदेशमा मुख्यमन्त्री त्यहाँ मध्य प्रदेशको मुख्यमन्त्री कार्यालयमा जुन साइकल काण्डमा भ्रष्टाचार भएको थियो, त्यो भ्रष्टाचारको काण्डमा जनमत पार्टी मात्र एउटा पार्टी हो जसले बर्दिवासमा भएको पार्टी, बर्दिवासमा भएको अख्तियारको कार्यालयमा लाई घेराउ गरी भ्रष्टाचार गर्नु हुँदैन र यो साइकल काण्डमा धेरै भ्रष्टाचार भयो, कारवाही गर्नुपर्छ, मुख्यमन्त्री लगायत यसमा जो दोषी छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर घेराउ गर्दाखेरि बल्ल काठमाडौँबाट अख्तियारको टोली गएर अनि त्यहाँ कारवाही गरेको हो। म पत्रकार साथीहरूलाई अवगत गराउन चाहन्छु। यस्तै हाम्रो देश नेपाल किसान प्रधान देश हो, तैपनि किसानहरू एकदम सबभन्दा मर्माहत र एकदम उसमा के अरे कन्डिसनमा छ, दयनीय कन्डिसनमा छ, आत्महत्या गर्ने कन्डिसनमा छ। किनभने किसानहरूलाई समयमा मल खाद र बिउको व्यवस्था गर्दैन र मल खाद बिउको व्यवस्था गर्दैन, साथै सिँचाइको पनि राम्रो व्यवस्था छैन। यसलाई को बारेमा, किसानको बारेमा र आवाज उठाउने पार्टी पनि जनमत पार्टी नै हो। जनमत पार्टीले नै 3 महिना, त्यसमा म पनि थिएँ, 3 महिना किसान आन्दोलन गर्दा माइती घरमा म लगायत अरू साथीहरूलाई 1 महिनासम्म जेल पनि म बिताएको छु। त्यसमा जेलमा पनि त्यो निर्दोष साथीहरूलाई पनि जबरजस्ती यो शासक वर्गबाट, नेपाल सरकारबाट जेलमा कोचियो, जेलमा पारियो। यसले गर्दाखेरि हाम्रो जनमत पार्टी जहिले पनि सडकबाट सङ्घर्ष गर्दै आएको हो र सडकबाट सङ्घर्ष गर्दै रहन्छ। लगायत अब यो हाम्रो पहिलो चुनाव हो। पहिलो चुनावमा जनमत पार्टीले राम्रोसँग स्थानीय चुनावमा एकदम राम्रो र बुबामा आमा र स्थानीय बुद्धिजीवीहरूबाट राम्रो सहयोग पाएर एउटा अहिले नेपालमा भएको जति पार्टी छ पपुलर मतको आधारमा 8औं स्थानमा हामी आइपुग्यौँ। र यो अहिलेको प्रतिनिधि सभा र प्रदेश सभामा पनि हाम्रो जनताहरूबाट, पब्लिकबाट र नेपालीहरूबाट राम्रै अपेक्षा छ र राम्रै भोट हामी हासिल गर्छौँ। प्रत्यक्षमा तथा समानुपातिकमा दुइटैमा हाम्रो चुनाव चिन्ह माइक छाप, लाउड स्पिकर सबैजनालाई बुबा आमा, दाजुभाइ, दिदीबहिनी, शुभचिन्तक, पत्रकार मित्र साथीहरूलाई आग्रह छ कि एकचोटि हाम्रो वैकल्पिक शक्ति जनमत पार्टीलाई भव्य रूपमा विजय गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। साथै म आफै काठमाडौँ क्षेत्र नम्बर 1 को प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेद्वार हो र म पेसाले इन्जिनियर भएर, स्ट्रक्चर इन्जिनियर भएर यसपालि मलाई देश विदेशमा बस्ने युवा दिदीबहिनी तथा दाजुभाइहरूलाई म एकदम विनम्र आग्रह गर्न चाहन्छु कि आफ्नो भन्दा पनि राम्रो र युवालाई यसपालि विजय गराइदिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। साथै जनमत पार्टी एउटा यस्तो पार्टी हो जुन अहिलेसम्म त्यो गठबन्धनहरू कुनै पनि पार्टीसँग, भ्रष्टाचारीसँग गठबन्धन गरेको छैन। यो एउटा मात्र पार्टी हो।
एउटा मात्र जनमत पार्टी हो जुन अहिलेसम्म कुनै पनि यो भ्रष्टाचारी र महागठबन्धन ठगबन्धन के के छ त्यो कुनै पनि गरेको छैन। त्यो भएर सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गर्न चाहन्छु कि यसपालि अरूलाई 30 वर्ष 33 वर्ष हेर्नुभयो, यसपालि जनमत पार्टीलाई जिताएर युवाहरूलाई र वैज्ञानिकको पार्टीलाई, डाक्टर सीके राउतको नेतृत्वको पार्टीलाई जिताइदिनु हुनको लागि माइक छापमा भोट हालिदिनको लागि म अपिल गर्दै, अब अरू पनि साथीहरू हुनुहुन्छ हैन, त्यो भएर ल र एउटा म आफ्नो काठमाडौँवासीहरूको लागि पनि एउटा म खानेपानीको एजेन्डा, राम्रो एजेन्डा म अलिकति विस्तृतमा भन्न चाहन्छु। किनभने अहिले जुन खानेपानीको अवस्था छ एकदम काठमाडौँ लगायत अरू ठाउँमा पनि एकदम दयनीय छ र अहिलेको जुन खानेपानीको सिस्टम छ त्यो सिस्टम भनेको ग्रेभिटी सिस्टम छ। किनभने ग्रेभिटी सिस्टम भनेको माथिबाट पानी तल झर्दै आउने, तर विदेश लगायतमा के सिस्टम छ भने त्यो पम्पिङ सिस्टम, त्यही अवधारणा लिएर म आफ्नो काठमाडौँवासीहरूको लागि एउटा एजेन्डा, राम्रो एजेन्डा राखेको छु त्यसमा। किनभने यो खानेपानीलाई पम्पिङ सिस्टम गर्यो भने मेलम्ची खानेपानी त ठिकै छ, राम्रै छ, तर त्यो पाइपको व्यवस्था र पम्पिङ सिस्टमको व्यवस्था गर्यो भने घर घरमा सबैको घरमा पानी राम्रोसँग आउँछ। किनभने अहिले के छ भने जुन मान्छेको घर तल छ त्यसमा प्रेसर आउँछ, त्यहाँ पानी आउँछ, तर जसको हाइटमा छ उहाँको घरमा पानी आउँदैन। तर पम्पिङ सिस्टममा यदि मोडिफाई गरेर राख्यो भने सबै घर घरमा एक समान किसिमको पानी जान्छ र यो जुन अहिलेको दयनीय अवस्था छ खानेपानीको त्यसलाई राम्रोसँग सोलुसन समाधान हुन सक्छ। र मेलम्चीको खानेपानी त राम्रै हो, तर त्यसको साथसाथै एक ठाउँमा काठमाडौँमा अथवा क्षेत्र नम्बर 1 मा मेरो एजेन्डा के छ भने एक ठाउँमा कमसेकम 200 फिट बोरिङ गरेर र त्यसलाई वाटर ट्रिटमेन्ट प्लान्ट गरेर त्यसलाई खानेपानीको लागि एउटा नमुना बनाउने र त्यो नमुना सफल भयो भने अरू अरू पनि क्षेत्रमा गरेर यहाँ काठमाडौँवासीहरूलाई खानेपानीको सुविधा दिने। त्यस्तै फोहोर मैलाको व्यवस्थापनको केसमा के छ भने अहिलेको जुन सिसडोलमा छ नि, सिसडोलमा त्यो त एउटा पोखरी जस्तो हो, त्यहाँ जति फोहोर फाल्यो एउटा लिमिट सर्टेन टाइम पिरियड भएपछि त्यो पोखरी भरिन्छ। त्यो भएर त्यसको लङ टर्म समस्या समाधानको लागि यो फोहोर मैला हो। त्यो फोहोर मैलालाई 3 टाइपमा वर्गीकरण गरेर र जुन यो काँचा पदार्थ जुन भान्सा कोठामा निस्किन्छ त्यसमा बढी मोइस्चर हुन्छ, त्यो मोइस्चर भएकोलाई कमसेकम 80% मोइस्चर हुन्छ, त्यसलाई भोल्युममा कम पारेर अर्ग्यानिक मल बनाउने र प्लास्टिक जन्य पदार्थहरूलाई तपाईँको युज गरेर पिच गर्ने बेलामा युज गर्ने र जुन इन्डस्ट्रियल एरिया छ त्यसमा प्लास्टिक जन्य पदार्थहरूको बोइलरमा युज गरेर तपाईँको इन्धनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। लास्टमा देश विदेशमा बस्ने दिदीभाइ, दाजुभाइ तथा युवाहरूलाई म यो आग्रह गर्न चाहन्छु, म हात जोडेर, म युवा भएर र एउटा स्ट्रक्चर इन्जिनियर भएर मलाई एकचोटि मौका दिनुहोस्, काम गर्न मौका दिनुहोस्। माइक छाप, लाउड स्पिकर छापमा प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट मलाई जिताउनु, काम गर्न मौका दिनुहोस्। यही भन्दै म यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
जय जनमत, जय स्वराज। अब के सबै कुरा त पत्रकार मित्रहरू सबैलाई दुई हात जोडेर विनम्र उहाँ हाम्रो हिरा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। एकदम हिरा हुनुहुन्छ उहाँ, 3 करोड नेपालीको ढुकढुकी र 3 करोड नेपालीको आँखाको नानी बन्नुहुन्छ। त्यस कारणले अब लामो समय म चाहिँ बागमती प्रदेशपट्टि सभा समानुपातिक उम्मेदवारको नाताले हजुरहरूसँग एकचोटि जसरी हुन्छ यो जनमत पार्टीलाई माइक चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजयी गराउनु होला भनेर यही भन्दै म यही दुई शब्द यही टुङ्ग्याउँछु।